म एउटा सानो प्र्याक्टिकल एउटा आफैले प्र्याक्टिस गर्दै गरेको भिडियो चाहिँ म लिएर आएको छु। भिडियो चाहिँ के छ भने HTML मा हामी आफैले भित्र चाहिँ पेजहरू बनाएर पेज लिङ्क गराउने, जस्तै एउटामा क्लिक गर्दाखेरि अर्को जुन क्लिक गरेछ त्यसमा पुग्ने टाइपको, त्यसलाई लिङ्क भनिन्छ हैन। लिङ्क पेजको HTML को त्यो चाहिँ म एउटा बनाएर प्र्याक्टिस पनि गर्छु भनेर चाहिँ अनि गर्न लागेको। एउटा फोल्डर बनाऊ हैन, आज पनि एउटा फोल्डर बनाऊ। फोल्डर बनाएर यसको नाम HTML link भनेर राखौँ न हैन, एउटा नाम राखौँ। अब योबाट चाहिँ हामीले चाहिँ अब टर्मिनलबाट VS Code फेरि ओपन कोड डट गरेर ओपन गरौँ। VS Code open भएपछि अब हामीले चाहिँ यहाँ चाहिँ एउटा index.html राखौँ। Index.html राखौँ, index.html हैन। त्यसपछि जस्तै हामीले अब पेजहरू बनाउँदाखेरि तिन चारवटा बनाउँ हैन, जस्तै होम कन्ट्याक्टहरू यस्तो हुन्छ नि, त्यो पेजहरू चाहिँ बनाइन्छ नि, वेबसाइटहरूमा हुन्छ हैन। त्यो चाहिँ जस्तै अब जस्तै एउटा कुनै एउटा वेबसाइट भनौँ न, एउटा ओके कुनै हस्पिटलको के आउँछ कि, हस्पिटल ओके हस्पिटल अरे त्यो के छ, जस्तै यो भयो हैन। यो हस्पिटलको यो सबै यो माथिको मेनु चाहिँ यो पेजहरू भयो कि। अब यो हामीले चाहिँ जुनमा क्लिक गर्यो त्यसमा जान्छ नि त हैन, जुनमा क्लिक गर्यो त्यसमा जान्छ, त्यो पेजमा जान्छ, यसरी जान्छ हैन, पेजै चेन्ज हुन्छ। त्यही भएर यिनीहरू चाहिँ पेजहरू भयो। यिनीहरूको चाहिँ लिङ्क पनि गराउनु पर्यो र यो पेजमा कसरी जाने भन्ने चाहिँ एउटा सिम्पल, एकदमै सिम्पल HTML को चाहिँ हाम्रो बेसिक एकदम बिगिनरको चाहिँ मैले प्र्याक्टिस गर्न लागेको हैन। अब त्यो चाहिँ हेरौँ हैन, जस्तै यिनीहरू जस्तै पेजहरू हैन। अब हामीले चाहिँ सिम्पल तालको एउटा के राखौँ भने पेजहरू राखौँ, पेजको नाम राखौँ, एउटा होम राखौँ, ल home.html। अर्को राखौँ इन्डेक्स भइहाल्यो। इन्डेक्स र होम भनेको एउटै भयो। इन्डेक्समा हामीले लेखेर त्यसलाई चाहिँ होममा हालेर त्यो चाहिँ मेन होम पेजमा जान्छ। एउटा कन्ट्याक्ट राखौँ, ल contact.html हैन। त्यसपछि राखौँ एबाउट अस भन्ने राखौँ, ल about us .html हैन। कहाँ आउँछ about us .html, about us .html। अब अर्को राखौँ एउटा अब के राख्ने हैन, कन्ट्याक्ट एबाउट भयो, जस्तै अब सर्भिस, एउटा कुनै सर्भिस, ल सर्भिस डट केही कम्पनी छ भने ल त्यही भयो नि त, HTML service.html। यी चाहिँ पेजहरू भयो हैन। हामीले चाहिँ अब इन्डेक्समा चाहिँ मेन लेखिन्छ नि त हैन। जस्तै अब एक्सप्लेनेसन गरेर हामीले चाहिँ यसमा लेख्ने भयौँ, मेन कपी चाहिँ यो भयो। अनि यो लेखेपछि हामी लिङ्क गराएर अर्को पेजमा जाने भयौँ। यो चाहिँ पछि वेबसाइट बनाउँदाखेरि सानो HTML को वेबसाइट बनाउँदाखेरि त्यसमा पनि म गर्छु भनेर एउटा भिडियो चाहिँ म गर्छु। तर आज चाहिँ यो लिङ्क मात्रै गराएर त्यो पेजमा चाहिँ कसरी लिङ्क गराउने भन्ने मात्रै होइन। त्यो गर्नको लागि जस्तै डकुमेन्ट ल लिङ्क पेज राखिदिउँ न नाम लिङ्क पेज। जस्तै index.html मा हामीले चाहिँ अब जस्तै h1 heading, ल heading this is my web page भनिदिउँ, हेडिङ यो आउने भयो, वेब पेज भन्यौँ। वेब पेज तल प्याराग्राफ एउटा राखिदियौँ, लोरेम भन्ने गरेपछि हाम्रो चाहिँ ठिकै छ गर्नु h1 राख्यौँ, प्याराग्राफ राख्यौँ हैन, प्याराग्राफ राख्यौँ।
यति राखेपछि यो चाहिँ हाम्रो उसमा भयो, के अरे हाम्रो एउटा कन्टेन्ट जस्तो भयो। अब पेजहरू लिङ्क गर्नको लागि चाहिँ हामी एचआरएफ एएचआरएफ भन्ने त्यो हाल्ने गरेको थियौँ हैन। त्यो एएचआरएफ हालेर पेजहरू लिङ्क चाहिँ गराउनुपर्छ। जस्तै अब एएचआरएफ ए हान्ने बित्तिकै आउँछ भनेर पहिला पनि भनेको थियौँ होइन। एएचआरएफ भनेपछि अहिलेलाई ओके home.html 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 गर्ने, त्यसपछि यहाँ होम भनेर राखौँ होइन। अनि त्यसपछि राखौँ कन्ट्रोल सी, अर्को बनाऊ कन्ट्रोल भी। ल कतिवटा छ? एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा पेज छ होइन। मैले यहाँ चारवटा बनाएँ। यो चाहिँ एउटै मैले कपी पेस्ट कपी पेस्ट गरेको, त्यही भएर अब यसलाई मिलाए हुन्छ होइन। अब होमको ठाउँमा हामीले एउटा त होम त गऱ्यौँ, होम गऱ्यौँ भनेपछि अब एबाउट अस गरौँ होइन। एबाउट असको एबाउट अस डट एचटिएमएल यसको यहीँ दिन्छ कि, करेक्ट छ भने यहीँ दिन्छ, बिग्रिएको छ भने दिँदैन। एबाउट अस भनेर राखौँ ल, एबाउट अस पेजको नाम। यो यतापट्टि लेखेको चाहिँ सो हुन्छ होइन, यतापट्टिको चाहिँ पेज भयो। अब होम डट भनेको ठाउँमा अब कन्ट्याक्ट राखौँ, कन्ट्याक्टै राखौँ। कन्ट्याक्ट भनेर यहीँ दिन्छ, यसरी दिन्छ। यसलाई चाहिँ कन्ट्याक्ट, ओके कन्ट्याक्ट भनेर राखौँ ल, कन्ट्याक्ट भयो। त्यसपछि यसलाई पनि फेरि मोडिफाई गरौँ, बनाऊ। कन्ट्याक्ट पछि हामीले सर्भिस राखेको छौँ, सर्भिस डट एचटिएमएल राखौँ न, यही दिन्छ है, सर्भिस डट एचटिएमएल दिन्छ। यसलाई चाहिँ अब सर्भिस भनेर राखौँ ल, सर्भिस भनेर राखौँ होइन। अब हामीले चाहिँ यहाँ चारवटा पेजको चारवटा उ गऱ्यौँ, होम एउटा 1 2 3 4, चारवटा भयो। इन्डेक्स चाहिँ मेन पेज भयो होइन, त्यो भयो। यो लिङ्क गरेको चाहिँ सबै पेजमा राख्नुपर्छ। यदि हामीले फुलफिल गरेर भोलि वेबसाइट उ गऱ्यौँ भने वेबसाइट बनाउँदाखेरि चाहिँ सबैमा पुगेको हुनुपर्छ यो माथिको भाग चाहिँ होइन। यो माथिको त यो एचटिएमएलको त यो स्ट्रक्चर त हुने नै भयो, अनि यो लिङ्कको चाहिँ यो चारवटा चाहिँ हुने नै भयो, राख्नुपर्छ। अनि यो तलको कन्टेन्ट चाहिँ मतलब भएन, कन्टेन्ट चाहिँ आफ्नै हुन्छ, कन्ट्याक्टको आफ्नै भयो, होमको जे राख्नु मन लाग्यो, सर्भिसको आफ्नै पेजहरूमा त्यो गरेर त्यसरी गरेर लिङ्क चाहिँ हुन्छ। अब भनेपछि अब एबाउट असमा गएर हामीले अब एउटा यो नर्मल स्ट्रक्चर चाहिँ गर्न पर्यो। यो एक्सप्लेनेसन गरेर यसमा चाहिँ एबाउटै लेखौँ न, एबाउट लेखौँ, एबाउट अस लेखौँ। अब एबाउट असमा हामीले चाहिँ कन्ट्रोल सी, यसलाई कपी नै गरिदिउँ न, कन्ट्रोल भी कपी गरिदिउँ, कपी गरिदिउँ, कपी गरेर अब तल एबाउट असको चाहिँ हाम्रो चाहिँ ओके H1 about us होइन, त्यसपछि H2 our services जस्तै फर इक्जाम्पल हो नि त होइन, यो त केही भएन। सर्भिसेस अब लिस्टको हालिदिउँ नभए ओ होइन, ओएल अर्डर लिस्ट हालिदिउँ, यसलाई डेलिभर होइन, त्यसपछि कन्ट्रोल सी गरौँ, यसलाई दुईवटा राखिदिउँ, ए सरी कन्ट्रोल भी गरौँ, कन्ट्रोल भी गरौँ ल, डेलिभर टेक अवे ल, टेक अवे त्यसपछि अन the way लेखिदिउँ, ल अन the way लेखिदिउँ होइन, take away on the way लेखिदिउँ। अब यो इन्डेक्सको एकचोटि हेरौँ है त, प्रिभ्यू गरेर कस्तो के रहेछ, के भएको रहेछ कि रहन्छ है। यो आएको रहेछ होइन, यसरी आयो, this is my web page भनेर यो हाम्रो हेडिङ आयो, तलको लोरेम लेखेको यो आयो, यो माथिको यिनीहरू चाहिँ यो यसरी आयो, लिङ्क गरियो कि पेज लिङ्क गरेको यस्तो अन्डरलाइन गरेर यस्तो बत्ती बल्छ कि निलो निलो यस्तोहरू हुन्छ। अब हामीले चाहिँ यहाँ अठाउँछौँ, होममा गयौँ होममा, तर होममा केही पनि छैन हाम्रो, केही लेखेकै छैन होइन। अब त्यसपछि ब्याक आयौँ, एबाउट असमा गयौँ, एबाउट असमा हामीले लेखिसक्यौँ, एबाउट अस our services यसरी आउँछ होइन। पहिला लेखेर हेरौँ होइन, एबाउटको भयो यति नै गरौँ, ए एबाउटको नि भयो होइन। ए यो त सर्भिसको गर्नु पनि हामीले एबाउटमा गरेछौँ, एबाउट हामीले सर्भिसमा हाल्न पऱ्यो, यसलाई सर्भिसमा हालौँ। सर्भिस भनेको र एबाउट त फरक भयो नि त होइन। सर्भिस भनेर हालौँ, एउटा टाइटल चाहिँ सर्भिस दिउँ। त्यसपछि सर्भिसमा पेज लिङ्क चाहिँ हामीले हाल्नै पर्यो, सबै ठाउँमा हाल्नु पर्यो, पेज लिङ्क कहीँ पनि छुटाउनु भएन, यसले काम गर्ने नै त्यही हो। अब हामीले कन्टेन्ट चाहिँ तलको कन्टेन्ट चाहिँ हामीले एबाउटको कन्टेन्ट यता हालेछौँ, ठिकै छ। यसलाई ल र कन्ट्रोल सी सर्भिसमा हालिदिउँ, कन्ट्रोल भी हालिदिउँ, यो उसमा गयो। एबाउट असमा छुट्टै चिज राखिदिउँ, एबाउट अस भन्यौँ, एबाउट असमा जस्तै ओके H2 मा के राखिदिउँ भने H2 मा our detail about manager, ल म्यानेजर होइन, our about detail of manager, ल जे राखिदिने भयो नि होइन, केही छैन। अब यसको एबाउट, यसको बारेमा, अब म्यानेजरको बारेमा होइन लेखिदिउँ अब होइन, अब लेखिदिउँ ल H4मै राखिदिउँ न त होइन, H4मा राखिदिउँ, नेम राखिदिउँ होइन, नेम राखिदिउँ, तल राखिदिउँ, पीमा राखिदिउँ हरिराम होइन, H4मा सेममै दिउँ न, सेम दिउँ हरिराम होइन। त्यसपछि एड्रेस राखिदिउँ, त्यसपछि पीमै दिउँ एड्रेस, अब काठमाडौँ राखिदिउँ, काठमाडौँ राखिदिउँ। त्यसपछि कन्ट्याक्ट राखिदिउँ, कन्ट्याक्ट चाहिँ H4मा राख्ने भनेको H4मा राखिदिनु, कन्ट्रोल सी गरेर कन्ट्रोल भी, कन्ट्याक्टको चाहिँ ल पीमा राखिदिउँ, के राखिदिउँ 97 4 5 5 यस्तै जे पाए त्यही राखिदिउँ न होइन, यो उदाहरण हो क्या। यस्तो आयो भने चाहिँ सेभ नभएको हुन्छ होइन, कन्ट्रोल एस गरेर सेभ गरौँ होइन पेजलाई। यो भयो ल, सर्भिसको नि भयो, होमको भएको छैन। होमको चाहिँ हामीले के गर्ने भने इन्डेक्सकै ल्याएर हालिदिए हुन्छ, होम र ऊ चाहिँ सबै कपी गरेर हालिदिए हुन्छ। होम भनेको हामीले इन्डेक्स देखिँदैन नि त, इन्डेक्स नदेखिएपछि त्यो चाहिँ हाम्रो ऊ भयो। अब कन्ट्याक्टमा हामीले बनाऊँ, के बनाऊँ भने कन्ट्याक्टमा एउटा कन्ट्याक्ट, ल यो पेज होइन, कन्ट्याक्ट भनेर बनाऊ। कन्ट्याक्टमा चाहिँ के गरौँ भने ल एउटा H3मै राखौँ होइन, you can contact us, you can contact us anytime अब हामीले चाहिँ के लेख्ने हो भने कन्ट्याक्टको बारेमा अब केही लेखौँ न, जस्तै अब H2 राखौँ, जस्तै सर्भिस। अब हामीलाई चाहिँ होम डेलिभरी चाहिएको बेलामा होम डेलिभरी निड, त्यो बेलामा हामीलाई कन्ट्याक्ट गर्ने हैन। 98 77 यताउति यस्तै कति 10वटा, ल त्यो भयो। Control C control V, sorry control V। अब यहाँ के लेख्थ्यौँ भने बाई पे प्रब्लम भएको बेलामा कन्ट्याक्ट गर्ने, यो भयो होइन। यो त हाम्रो यो सबै उदाहरण मात्र हो होइन। इन्डेक्सको हामीले गऱ्यौँ होइन, मेन पेज इन्डेक्स भयो, एबाउट अस पेज भयो, सर्भिस पेज भयो, होम पेज भयो, कन्ट्याक्ट पेज। कन्ट्याक्ट पेजमा हामीले चाहिँ ऊ हालेको छैन, कन्ट्याक्ट पेजमा हामीले लिङ्क हाल्नुपर्ने, एउटा लिङ्क, यो चारवटा लिङ्क चाहिँ छुटाउनु हुँदैन, यो चाहिँ हर पेजमा चाहिन्छ क्या, हर पेजमा चाहियो। यसले गरेर नै यहाँ लिङ्क गराउने त हो, यो छुटाउँदैन। यो कन्टेन्ट भयो, यो चाहिँ पेजको कन्टेन्ट भयो, आफ्नो कन्टेन्ट। अब एकचोटि हामीले चाहिँ हेरौँ है त पेजहरू। ल इन्डेक्स भनेको र होम भनेको एउटै हो खास होइन, एउटै हो। यसलाई प्रिभ्यू गरौँ, इन्डेक्सलाई प्रिभ्यू गरौँ। यो पेजहरू अघि नै हामीले देखेको पेज हो होइन। होममा जाउँ, होम यही नै भयो, होम र इन्डेक्स एउटै भयो। एबाउट असमा जाउँ, एबाउट असको यही आयो हेर्नु, सर आयो। कन्ट्याक्टमा जाउँ, अब कन्ट्याक्टमा नि आयो, you can contact us any time, अनि होम डेलिभरी निड भनेर हामीले हालेको थियौँ। यो त अब पछि हामीले एचटिएमएल यो नर्मल देखेको छ, सिएसएस पढेपछि सबैले यताउति मिलाउने काम चाहिँ सिएसएसबाट नै हुन्छ के अरे। त्यो हामी त जेरो लेभलको मान्छे यो एचटिएमएलमा भनेपछि यतिको चाहिँ गर्न प्र्याक्टिस मात्र हो। अब सर्भिस पेजमा जाउँ, सर्भिसमा नि आयो our service भने डेलिभरी टेक अवे भने यसरी चाहिँ हामीले पेजको लिङ्क गराउने हो। अब यसलाई चाहिँ राम्रो झेलेमेले पार्ने चाहिँ सिएसएसले पार्ने गर्दछ होइन। यति गऱ्यो भने नि यो जेरो लेभलको बिगिनर चाहिँ एकदम पर्फेक्ट हो कि यति गरेको। यसरी लिङ्क भनेको चाहिँ यो हो, एउटामा क्लिक गर्दा जाने यस्तो चाहिँ यो सब यो यही नै हो। पेज लिङ्क भनेको चाहिँ खास यही नै हो, यति हो। यो चाहिँ जान्नु पर्यो। यति चाहिँ पेज यसरी बनाउने यतापट्टि आएर पहिला सुरुमा होइन, त्यसपछि यता इमेज हाल्नु छ भने इमेजको चाहिँ छुट्टै बनाएर इमेज पनि हाल्न मिल्छ, कुनै बेलामा सबै पेजमा इमेज हाल्न पनि मिल्छ। यसरी पेजहरू चाहिँ धेरै बन्छन् होइन। अघि हामीले देखाएको वेबसाइटको थियो नि यसरी सर, यो चाहिँ सबै पछि अब एकदम एडभान्स हो के अरे होइन। अनि त्यो एचटिएमएलको चाहिँ त्यो पेजहरू चाहिँ हाम्रो चाहिँ यही हो, यति नै हो खास पेजहरूको चाहिँ आइडिया मात्र हो। अरू यसरी आफूले गर्दा पनि हुन्छ, प्र्याक्टिस गर्दा एकदम पर्फेक्ट हुन्छ। ए लिङ्क राख्ने, लिङ्क चाहिँ सबैमा छुटाउनु भएन, त्यही हो। हस् त, thank you very much.